नेपालकै चर्चित गायिका बिष्णु माझी मिडियामा नआउनुको मुख्य कारण यस्तो रहेको छ। आज बिष्णु माझीका श्रीमान सुन्दरमणि अधिकारीले बिष्णु माझीको बारेमा यस्तो कुरा खुलासा गरेका छन्। इन्द्रेणी कार्यक्रमका सञ्चालक कृष्ण कँडेलले जसरी भए पनि बिष्णु माझीलाई केही दिनमै मिडियामा ल्याउने भन्दै आज यस्तो कुरा खुलासा गरे। नेपालकै चर्चित गायिका बिष्णु माझीको अहिलेको अवस्था यस्तो रहेको। नेपालकै चर्चित गायक पुष्कल शर्मा र चर्चित गायक खुमन अधिकारीले आज बिष्णु माझीको बारेमा यस्तो कुरा खुलासा गरे। आखिरी बिष्णु माझी मिडियामा आउन चाहँदा चाहँदै मिडियामा नआउनुको मुख्य कारण यस्तो रहेको छ। पुरा जानकारी पाउनको लागि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकबिन नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ हाम्रो खोज युट्युब च्यानल। दर्शकबिनहरू सदा जस्तै आज पनि विशेष रिपोर्टका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। यदि तपाईहरूले अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन दबाएर हामीसँग जोडिरहनुहोला। दर्शकबिनहरू यो भिडियोलाई जति सको लाइक कमेन्ट गरेर सम्पूर्ण नेपालीहरूमा पुर्याउनको लागि यो भिडियोलाई सक्दो सेयर गर्नुहोला। दर्शकबिनहरू नेपालकै चर्चित गायिका बिष्णु माझीको बारेमा अहिले सामाजिक सञ्जालमा निकै नै टीका टिप्पणी भइरहेका छन् भने बिष्णु माझी जसरी भए पनि मिडियामा आउनुपर्छ भन्दै आम नेपालीहरूको माग समेत रहेको छ। तर बिष्णु माझीका श्रीमान सुन्दरमणि अधिकारीले भने बिष्णु माझी मिडियामा नआउनुको मुख्य कारण यस्तो बताएका छन्। पछिल्लो समय बिष्णु माझीले गाएको चरी झेलैमा गीत एकाएक सर्वाधिक हिट भइसकेपछि अहिले बिष्णु माझीको चौतर्फिक रूपमा चर्चा समेत भएको छ। नेपालमा लामो समयदेखि गीत गाउँदै आएकी बिष्णु माझी एक कार्यक्रममा पनि स्टेजमा नचढिरहेको र नेपाली दर्शक श्रोताहरूले बिष्णु माझीलाई नदेखेपछि अहिले बिष्णु माझीको चर्चा भने निकै नै ह्वात्तै बढिरहेको छ। अहिले सामाजिक प्रयोगकर्ताहरूले बिष्णु माझी मिडियामा नआउनुको मुख्य कारण उनका श्रीमान रहेको भन्दै केही टीका टिप्पणी गरे पनि बिष्णु माझीका श्रीमानले भने बिष्णु माझीको बारेमा आज यस्तो कुरा खुलासा गरेका छन्। दर्शकबिनहरू नेपालकै चर्चित गायिका बिष्णु माझीलाई कुनै पनि हालतमा मिडियामा ल्याउने र आम दर्शक श्रोता सामु बिष्णु माझीलाई ल्याउने भन्दै इन्द्रेणी कार्यक्रमका सञ्चालक कृष्ण कँडेल र पुण्य गौतमले सहमति भएका छन्। अब इन्द्रेणी कार्यक्रमका सञ्चालक कृष्ण कँडेलले छिटोभन्दा छिटो बिष्णु माझीलाई सबै दर्शक श्रोता माझ ल्याउने भन्दै आज यस्तो कुरा बताएका छन्। करिब 4 वर्ष पहिले बिष्णु माझीले दोहोरी गाएको गीत युट्युबमा राखिएको थियो भने जब जब बिष्णु माझीका गीतहरू हिट हुन्छन् तब तब नेपालकै चर्चित गायिका बिष्णु माझीको खोजी र चर्चा भने निकै नै ह्वात्तै बढ्ने गरेको छ। अहिले बिष्णु माझीको अवस्था कस्तो छ भनेर धेरैजना नेपालीहरू चिन्तित पनि बनिरहेका छन्। नेपालकै चर्चित गायिका अरू गायिका भन्दा भिन्नै किसिमको स्वर भएको र बिष्णु माझीले गाएका गीतहरूले निकै नै बजार तताइरहेको अवस्थामा बिष्णु माझीले एक पटक पनि नेपाली दर्शक श्रोताहरूलाई नभेट्दाखेरि अहिले सबैजनाहरू भने निकै नै चिन्तित बनिरहेका छन्। दर्शकबिनहरू नेपालमा यस्ता गायक गायिकाहरू पनि छन् जुन एक गीत गाइसकेपछि उनीहरू विदेश भ्रमण र नेपालमा हुने स्टेज कार्यक्रममा ती गायक गायकहरूलाई निकै नै भ्याइ नभ्याइ भएको अवस्थामा नेपालकै चर्चित गायिका बिष्णु माझी भने नेपालको कुनै पनि स्टेज कार्यक्रममा नदेखिनु र कुनै पनि विदेशका कार्यक्रमहरूमा नजाँदाखेरि अहिले बिष्णु माझीका शुभचिन्तकहरू भने निकै नै चिन्तित बनिरहेका छन्।
एउटा गीत गाएर हिट भएका गायक गायिकाहरूले आफूहरूलाई निकै नै ठुलो गायक गायिका बताउँदै आइरहेको अवस्थामा बिष्णु माझीले भने आज 18-19 वर्ष गीत गाएर नेपाली दर्शक श्रोताहरूको मन जित्दाखेरि आज तिनै गायिकालाई नेपाली दर्शक श्रोताहरूले देख्न नपाउँदाखेरि बिष्णु माझीलाई कुनै पनि हालतमा मिडियामा ल्याउनु पर्ने र बिष्णु माझीलाई कुनै समस्या परेको भए पनि नेपालीहरूले सबैले सहयोग गर्ने पनि केही कुरा बाहिरिएको छ। तर बिष्णु माझी आजसम्म मिडियामा नआउनुको कारण उनको श्रीमानकै कारण हो भनेर धेरैजनाले बिष्णु माझीका श्रीमानलाई आरोप लगाए पनि बिष्णु माझीका श्रीमानले भने आफ्नो केही कारणवश बिष्णु माझीलाई मिडियामा ल्याउन नसकेको र केही समयपछि मिडियामा आउने पनि बिष्णु माझीका श्रीमानले बताएका छन्। तर अहिले देश तथा विदेशमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूले भने अब बिष्णु माझी मिडियामा आउने हो भने बिष्णु माझीलाई भव्य स्वागत र ठुलो कार्यक्रम गरेर बिष्णु माझीलाई बाहिर ल्याउनु पर्ने भन्दै धेरैजनाले आवाज समेत उठाएका छन्। यसै क्रममा नेपालकै चर्चित गायक पुष्कल शर्माले पनि बिष्णु माझी छिटोभन्दा छिटो मिडियामा आउनु पर्ने र नेपाली दर्शक श्रोताहरूले बिष्णु माझीलाई देख्न चाहेका छन्, त्यो चाहना बिष्णु माझीले जसरी पनि पुरा गर्नुपर्ने पनि चर्चित गायक पुष्कल शर्माले बताएका छन्। त्यस्तै नेपालकै चर्चित गायक खुमन अधिकारीले पनि आफूले बिष्णु माझीसँग निकै नै धेरै गीत गाइसकेको र बिष्णु माझीसँग गीत रेकर्डिङका क्रममा केही कुराकानी भए पनि आफ्नो र बिष्णु माझीको त्यति लामो कुरा नभएको उनले बताएका छन्। उनले भनेका छन्, बिष्णु माझी जसरी पनि मिडियामा आउनु पर्ने खुमन अधिकारीले पनि बताएका छन्। दर्शकबिनहरू, के साँच्चीकै बिष्णु माझीलाई उनका श्रीमान सुन्दरमणि अधिकारीले अहिले मिडियामा आउनको लागि रोक लगाएकै हुन् त? तपाईँहरू यो विषयमा के भन्न चाहनुहुन्छ? तपाईँको अमूल्य विचार हाम्रो तलको कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला भन्दै आजको छोटो फलोअप रिपोर्टबाट बिदा हुन चाहन्छु। हवस्, नमस्कार, जय नेपाल।